तपाईँहरू खुब कराउँदै हुनुहुन्थ्यो क्या, कैलाश सिरोहियालाई पक्रिँदाखेरि लोकतन्त्रमा सियो भन्दा लोकतन्त्र भने कैलाश सिरोहिया हो।
होइन, लोकतन्त्रमाथि हमला नहोस्,
तपाईँको इन्टरभ्यू पनि सुनेको थिएँ मैले त्यहाँ, लोकतन्त्रमा सियो भन्थ्यो। लोकतन्त्र भने कैलाश सिरोहिया हो, प्रजातन्त्रमा सियो भन्छन्। प्रजातन्त्र भने त्यो कान्तिपुरको एउटा सानो प्याउस हो, एउटा टेलिभिजनको कार्यक्रम प्रमुख को हो र यार, एउटा सामान्य व्यापारी हो होइन र, विनोद चौधरी जस्तो अरबपति पनि होइन। तर मैले माने है, कैलाश सिरोहियाले चाहिँ कतिजना मान्छेलाई पालेर राखेको रहेछ यो देशमा, मिडिया कति शक्तिशाली रहेछ त्यो दिन थाहा भयो मलाई। बिचरा सांसदहरू गुटुङटुङ कुटेर कार्यालय गएको छ, तपाईँ जस्ता पत्रकारहरू पनि कुदेर गएको छ, कहाँ रिपोर्ट निकालेको छ, कहाँ लाइन विदेशी निकाले हुँदा हुँदा अमेरिकन एम्बेसीले सम्म निकाल्यो क्या। भनेपछि मैले चाहिँ माने लोकतन्त्र भने तपाईँहरू पहिला मलाई सोध्नुहुन्थ्यो क्या यहाँनिर बसेर, लोकतन्त्रका लागि हामी लड्यौँ, गणतन्त्रका लागि लड्यौँ भन्नुहुन्थ्यो। यो ऋषि धमलाले किन बोल्नुभयो होला सोच्थेँ, बल्ल थाहा भयो लोकतन्त्र गणतन्त्र भने लुटिखानालाई रहेछ। अदालतले पक्राउ पुँजी जारी गरेको कुरामा के को रोइलो भने उहाँ निर्दोष भए त अदालतबाट छुटिहाल्नुहुन्छ नि, फेरि उहाँले समाचार लेख्यो भनेर पक्राउ गरे हो र उहाँको नागरिकताको केसमा पक्राउ गरे हो। अब गृहमन्त्रीलाई बरु तपाईँले के भन्न सक्नुपर्छ थाहा छ? कैलाश सिरोहियाले लेखेको न्युज गलत हो भनेर मुद्दा हाल भन्नुपर्छ गृहमन्त्री। कैलाश सिरोहियालाई पक्रिनु भनेको अदालतले आदेश दिएपछि पक्रिया हो।
त्यसमा गृहमन्त्रीको प्रधानमन्त्रीको हात छैन।
के को अदालतले पक्राउ पुर्जी जारी गरेपछि त्यसलाई कार्यान्वयन गर्ने अधिकार त गृहमन्त्रीको हो।
तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले कार्यकर्ताले भनेका छन् नि त, हाम्रो गृहमन्त्रीको कारणले पक्रिएको हो।
गृहमन्त्री त्यहाँ रवि लामिछाने भए पनि भोलि अर्को कोही भने अदालतबाट पक्राउ पुर्जी आयो भने पक्रिनुपर्छ, यो सामान्य विषयवस्तु हो। यसलाई जसरी यो ठुलो इस्युका रूपमा लगाएका छन् होइन, म चाहिँ ठुलो इस्यु मान्दिनँ। किन मान्दिनँ भने कैलाश सिरोहिया यो देशको प्रधानमन्त्री पनि होइन, गृहमन्त्री पनि होइन, कुनै अदालतको न्यायाधीश पनि होइन, सामान्य एउटा मिडियाको मालिक हो। अहिले उनको टेलिभिजनभन्दा ठुलो त युट्युब छ। मेरा कतिपय साथीहरू छन् युट्युब चलाएर हिँड्छन्, तिनको भन्दा बढी भ्यू जान्छ, तिनैको मालिक त हुन्, फेरि उनी पत्रकार पनि होइनन्। तर यो पुरै यसलाई इस्यु बनाउनु पर्ने आवश्यकता हो।
राष्ट्रिय बहस भयो नि त।
राष्ट्रिय बहस त भइहाल्छ, किनभने र यो पक्रिने कुरा मिडियामाथि कसरी आक्रमण भयो।
कैलाश सिरोहियालाई पक्रिसकेपछि मिडियामाथि आक्रमण भयो, प्रेस सुद्धामाथि आक्रमण भयो,
र अहिले पनि भन्छु रवि लामिछानेजीलाई, गृहमन्त्रीजीलाई, अब अदालतले त्यो तपाईँको मुद्दामा पक्रिया होइन रविजी, तपाईँको सहकारीको केस लेख्यो भनेर होइन। अब तपाईँले यदि सहकारीमा ठगेको होइन भने, कैलाश सिरोहियाले नक्कली काम गरेका हुन् भने तपाईँले भोलि बिहान कैलाश सिरोहियालाई मुद्दा दर्ता गराउनुपर्छ। यदि दर्ता गराउनु भएन भने तपाईँले सहकारीमा ठगेको हो भन्ने झन् प्रमाणित हुन्छ। किनभने तपाईँलाई त्यो पक्रेको भनेको हो, तपाईँले तपाईँको न्युज लेख्यो भनेर केही गर्यो भनेर बाहिर त्यो गर्नु होला, भित्रबाट रोल खेल्यो भन्ने आरोप प्रत्यारोप होला होइन।
बाहिर त्यही चर्चा परिचर्चा छ नि त।
तर म तपाईँलाई के भन्छु भने
प्रतिशोध साध्नुभयो गृहमन्त्रीले र कैलाश सिरोहियालाई गिरफ्तार गर्नुभयो, पक्र्नुभयो।
होइन, अब आज पनि हो, अब सहकारीका न्युजहरू चाहिँ लेख्न कान्तिपुरले भोलि पर्सिबाट छोड्छ भने त भित्रबाट सेटिङ भयो भन्ने हो, लेख्न छोडेन भनेपछि सेटिङ भएन भन्ने हो। र फेरि कैलाश सिरोहियालाई पक्रिने भन्ने कुरा म आज पनि भन्छु, नेपालको अदालत छ कि छैन त्यसमा? अदालतले यदि कसैलाई पक्राउ पुँजी जारी गर्छ भने त्यसलाई कार्यान्वयन गर्ने अधिकार गृह मन्त्रालयको हो। कैलाश सिरोहियालाई पक्रिँदै गर्दा तपाईँले पञ्चा सिंहलाई छोड्न मिल्दैन, कैलाश सिरोहियालाई पक्रिँदै गर्दा तपाईँले जीवी राईलाई लुकाउन मिल्दैन है, यो कुरा पनि हो फेरि। त्यो भए हुनाले म तपाईँलाई के भन्छु भने सहकारीको मुद्दामा तपाईँले मुद्दा दर्ता गर्न सक्नुहुन्छ भोलि बिहान। सहकारीको यदि तपाईँको त्यो कुरा झुटो हो भने केही जनता र केही विदेशमा बसेका मान्छेलाई तपाईँले झुक्क्याउन सक्नुहोला, कैलाश सिरोहियालाई यसले गलत लेखेको थियो त्यही भएर पक्रे भनेर तपाईँको मुद्दामा पक्रिया होइन कैलाश सिरोहिया, नागरिकताको केसमा पक्राउ पर्यो। त्यो भएको हुनाले म अहिले गृहमन्त्रीजीलाई के भन्न चाहन्छु भने नागरिकताको केसमा कैलाश सिरोहिया त्यहाँ थुनामा छन्। यदि कैलाश सिरोहियाको टेलिभिजन अथवा कान्तिपुर ग्रुपले अथवा कान्तिपुर पत्रिकाले गलत कुरा यदि लेखेको हो भने तपाईँको ब्यालेन्स सिटसम्म सार्वजनिक गरेको छ, तपाईँले 22 करोड रुपियाँ लोन लगेको, तपाईँले कम्पनी रजिस्ट्रार कार्यालयमा गएर 1 करोड 80 लाख रुपियाँ लगेको ल्याप्चे छापसहित सार्वजनिक गरेको छ। त्यो मिडियाले गरेको होइन, कम्पनी रजिस्ट्रार कार्यालयमा हुन्छ, सरकारी कार्यालयमा। त्यो मिडियाले चाहिँ निकालेर हालेको यदि कुरा गलत हो भने तपाईँले कैलाश सिरोहियालाई मुद्दा दर्ता गराउनुपर्छ, किनभने फेक काम गर्न पाइँदैन नेपालमा कसैको पनि।
त्यसो भए गृहमन्त्रीले छ नि कैलाश सिरोहियामाथि मुद्दा दायर गर्न सक्नुहोला, तपाईँलाई विश्वास छ?
सक्नु पर्यो, यदि सक्नु भएन भने हामी संसदमा भएन प्रत्यक्ष भेटेर म जवाब माग्छु। किनभने तपाईँ हामी पुरानाले ठगे भन्दैमा, पुराना दलका नेताहरूले चोरे भन्दैमा अहिले हामीलाई चोर्ने छुट छैन, अहिले हामीलाई ठग्ने छुट छैन।
अहिले हामीलाई झुट बोल्ने छुट छैन। म अहिले पनि अनुरोध गर्न चाहन्छु, तपाईँको सहकारीको प्रकरणमा यदि कान्तिपुर मिडियाले गलत कुरा लेखेको हो भने त्यसको साउजीलाई तपाईँले पक्राउ गरेर अहिले नेपाल अदालतको आदेशमा पक्राउ गरेर उहाँ जेलमा हुनुहुन्छ। तपाईँले नै भोलि बिहान, मैले हिजो पनि त्यही भनेको छु गृहमन्त्रीजीलाई हिजोको भेटमा, तपाईँले सहकारीको मुद्दा गलत कुरा लेख्यो भने तपाईँले मुद्दा दर्ता गराउनु भयो भने हामी पनि के ठान्छौँ भने कैलाश सिरोहियाले गलत लेखेको हो रहेछ भनेर बुझ्छौँ। होइन भने तपाईँलाई त के आदेश जान्छ भने तपाईँले त्यो मुद्दा कहीँ पनि चलाउनु भएन भने तपाईँले आफूलाई लेखेको मुद्दामा सहकारी ठगी प्रकरणमा निरन्तर लेखेपछि त्यसको रेसिपी साटेको जस्तो हुन्छ है। त्यो भावनाले अहिले म केही बोल्ने पक्षमा छैन। भोलि अदालतले के फैसला गर्छ, अदालतले कैलाश सिरोहिया दोषी हुन् भन्ने कुरा प्रमाणित गर्यो भने पनि ठिकै छ, निर्दोष हुन् भनेपछि एउटा त्यो पनि ठिकै छ, किनकि अदालतले पक्राउ पर्ची जारी गरे। तर हिजो आज यसो म कान्तिपुर टेलिभिजन हेरिरहेको छु, सहकारी काण्डमा लुकिसक्यो कान्तिपुर, डरायो कि क्या हो होइन। त्यो भएको हुनाले अहिले पनि म
त्यसो तपाईँको भनाइ गृहमन्त्री र कान्तिपुरको बिचमा सेटिङ हुन सक्छ भन्ने सङ्केत?
त्यो त भइरहेछ, केपी ओली र रविजी पनि सेटिङ गरिरहेछन् यिनीहरू। तिम्रो गिरिबन्धु टी स्टेट छुँदैन, मेरो सहकारी नछौ